It's a great joy to be here with you all this morning. Thank you for having us here.
यहाँहरू सबैजनासँग यसरी बिहानी आराधना गर्नु पाउँदाखेरि एकदमै हामी आनन्दित छौँ। हाम्रो निम्ति ठुलो आनन्दको कुरा हो र धेरै धेरै धन्यवाद हामीलाई बोलाउनु भएको निम्ति।
We pray for you at a church from time to time.
र हामी हाम्रो मण्डलीमा चाहिँ तपाईँहरूको निम्ति घरि न घरि प्रार्थना गर्ने गर्छौँ।
For our study today we'll be looking at Psalm 8. Psalms 8.
आजको वचन हामी भजनसंग्रह 8बाट हेर्दैछौँ।
Yep. I need my phone, I forgot the time. I need to see the time. Psalm 8, and if you have your Bibles, and you can read it. I think Brother will read it for us. And you know, when you read Psalms, that thing in italics, that's part of Psalms. So you need to always read that to the choir master. You need to read that also whenever you read Psalms.
okay, जब जब हामी भजनसंग्रह पढ्छौँ, भजन सङ्ग्रहको माथि शीर्षक मुनि सङ्गीत निर्देशको निम्ति भन्ने त्यहाँनिर लेखेको छ, त्यसलाई हामीले पढ्नुपर्छ, किनकि त्यो भजन सङ्ग्रहकै अंशहरूमध्येमा पर्दछ।
Yeah, so it's part of it.
यो भजन सङ्ग्रहको एउटा भाग हो, अंश हो। भजनसंग्रह 8 म पढ्नेछु, सबैजनाले आफ्नो बाइबलमा कृपया हेर्नुहोला। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र मुकुटको आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडिने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ।
You know, the psalm, the title of the psalm in my Bible says, "How majestic is your name."
र मेरो बाइबलमा चाहिँ भजन सङ्ग्रहको शीर्षकले यसरी भन्दछ कि परमेश्वरको नाउँ कति महिमित छ, कति उद्वेगको छ।
And this is what we will mainly talk about this morning, how majestic is the name of the Lord.
र यस बिहानी हामी यही विषयमा कुरा गर्नेछौँ कि परमेश्वरको, परमप्रभुको नाउँ कति महिमा योग्य, कति उच्च अथवा कति गौरवमय छ।
But before we talk about that, I want you to think about there are two kinds of people in this world, two kinds of people, okay?
र वचन अगाडि बढ्नुभन्दा अगाडि तपाईँले दुईवटा मानिसहरूको बारेमा सोच्नुहोस् भन्ने विचार गर्दा म
Two kinds of people who have two kinds of worldview, perspective of life.
संसारमा दुई प्रकारका मानिसहरू छन् र दुई प्रकारकै दृष्टिकोण, विचारधारा लिएर उनीहरू जिउने गर्दछन्।
Anyone in this world will either fall into one of these two categories that we're going to talk about.
र संसारमा भएका सबै मानिसहरू यो दुईवटै एउटा विभाजनमा पर्दछन्।
So number one, a very man-centered worldview.
र संसारमा एक प्रकारको मानिस यस्तो छ कि तिनीहरू चाहिँ मानिस केन्द्रित विचारधारा लिएर जिरहेका छन्।
So everything revolves around man. It's all about me, myself, this world, people, human beings.
अनि यस प्रकारको दृष्टिकोणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ मेरै वरिपरि परिक्रमा गर्दछ, मेरो बारेमा हो, मेरो जीवनको बारेमा, मेरो आफ्नो बारेमा हो।
So these kind of people, what they do, they think that they're in the center, the middle of this world, universe.
So जो मानव केन्द्रित विचारधारा बोक्ने मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले जहिले पनि के सोच्छ भने यो ब्रह्माण्डको केन्द्रमा चाहिँ म आफै छु भन्ने सोच्छन्।
So everything is about their life, their career, their future, their money, their family. Everything's about them, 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 me, me, me.
र त्यो यस्ता प्रकारका मानिसहरूको निम्ति सबै कुरा चाहिँ तिनीहरूकै बारेमा, तिनीहरूकै परिवारको बारेमा, तिनीहरूकै करियरको बारेमा, तिनीहरूकै आफ्नै सुविधाहरूको बारेमा हुँदछ। मेरो बारेमा, मेरो परिवार, मलाई भन्ने एउटा विचारधारा लिएर जिरहेको हुन्छन्।
And most of the people live like this.
अनि संसारको अधिकांश मानिसहरू चाहिँ यसरी नै जिउँछन्, यही प्रकारको विचारधारा लिएर जिउँछन्।
It doesn't matter where you go to India, people live like this. You come to Nepal, people live like this.
तपाईँ जहाँ जानुहोस् तपाईँले यस्तै विचारधारा लिएर जिउने मानिसहरू पाउनुहुन्छ। भारतमा जानुहोस्, त्यहाँ पनि तपाईँले यही विचारधारा बोकेको मानिस पाउनुहुन्छ। नेपालमा पनि यही विचारधारा लिएर जिरहेको मानिसहरू पाउनुहुन्छ।
It's all about more comfort for me, more my security. Everything's about me.
अनि यस्ता प्रकारको मानिसहरूले चाहिँ खालि मेरो सुविधा, मेरो आरामदायिता, मेरो बारेमा म केन्द्रित जीवन जिरहेको हुन्छ।
Even my worship is about me.
अनि मेरो आराधना पनि मेरै बारेमा हो भन्ने तरिकाले उनीहरू जिरहेको हुन्छन्।
I worship God so that I might have a better life.
म परमेश्वरलाई यस उद्देश्यले आराधना गर्छु ताकि मेरो जीवन राम्रो होस् भन्ने उनीहरू सोच्छन्।
I'm a Christian because I will get things for me.
म क्रिस्चियन हो किनकि परमेश्वरले मलाई धेरै आशिषहरू दिनुहुनेछन् भन्ने खालको विचारधारा लिएर जिउँछन्।
But then there's another worldview, another perspective.
तर त्यहाँ अर्को विचारधारा, अर्को दृष्टिकोण पनि छ।
which is a better way to live life.
अनि त्यो विचारधारा लिएर जिउनु चाहिँ राम्रो हुन्छ एकदमै।
And that is God-centered worldview perspective.
अनि त्यो दृष्टिकोण चाहिँ, त्यो विचारधारा चाहिँ परमेश्वर केन्द्रित विचारधारा हो। एउटा मानिस केन्द्रित, अर्को परमेश्वर केन्द्रित विचारधारा।
Everything is about God.
अनि यो विचारधारामा चाहिँ सबै कुरा परमेश्वरको बारेमा हो।
Everything that we see exists for the glory of God.
अनि जे जति हामी देख्छौँ ती सबै कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति अस्तित्वमा छ भनी यो विचारधाराले बुझ्छ।
So I exist for the glory of God.
अनि म पनि त्यसैले परमेश्वरकै महिमाको निम्ति अस्तित्वमा छु।
So I am not for myself.
म आफ्नै निम्ति अस्तित्वमा छुइनँ, मेरो श्रीमतीको निम्ति म अस्तित्वमा छैन।
I'm not for my wife also. I have 4 children, but I don't exist for my 4 children.
मेरो 4जना छोराछोरीहरू छन्, तर म मेरो छोराछोरीको निम्ति यस पृथ्वीमा छैन।
I don't even exist for my parents.
म मेरो अभिभावकहरूको निम्ति पनि यस पृथ्वीमा छैन।
I don't even exist for my country.
मेरो देशको निम्ति पनि यस पृथ्वीमा अस्तित्वमा छैन।
Not for my community.
मेरो समुदायको निम्ति पनि होइन,
But I exist for the glory of God.
तर म परमेश्वरको महिमाको निम्ति अस्तित्वमा छु।
The problem is, the sad thing is, most Christians also don't understand this.
तर समस्या के छ, दुःखलाग्दो कुरो के छ भने अधिकांश क्रिस्चियनहरूले पनि यो कुरा बुझ्दैनन्।
They too live in a very man-centered worldview.
अनि क्रिस्चियनहरू पनि कति के गर्छन् भन्दाखेरि मानिस केन्द्रित दृष्टिकोण विचारधारा लिएर जिरहेको हुन्छ संसारमा।
So what happens when they read the Bible, they see through those lenses, man-centered worldview.
अनि त्यही भएर मानव केन्द्रित विचारधारा लिएका मानिसहरूले जब बाइबल पढ्छन्, उनीहरूको बाइबल हेर्ने त्यो चस्मा पनि मानव केन्द्रित नै हुन्छ।
So when they come to Psalm 8, then they say, oh wow, man is so great.
त्यही भएर यस्ता प्रकारका मानिसहरू जब भजनसंग्रह 8लाई पल्टाउँछन् अनि यसो हेर्छन्, वाउ मानिस कति महान छ।
But that's the wrong way to read Psalm 8.
तर भजन 8लाई पढ्ने त्यो गलत तरिका हो।
Psalm 8 is not about man,
भजनसंग्रह मानिसको बारेमा होइन,
but Psalm 8 is about God.
भजनसंग्रह परमेश्वरको बारेमा हो।
Okay, so keep that thing in mind, okay?
यो तपाईँले आफ्नो मनमा राख्नुहोस्।
And so, the psalmist, when he's writing the psalm, he has only one big thing in his mind.
र जब भजनकारले भजनसंग्रह लेख्छ, उसको मनमा जहिले पनि एउटा मुख्य विचार हुन्छ।
The Lord is majestic.
अनि उसको त्यो विचार यही हो कि परमेश्वर गौरवमय, भव्य, महिमामय छन्।
So look in your Bibles in verse 1 and verse 9.
तपाईँको बाइबलको पद 1 र पद 9लाई विचार गर्नुहोस् त, हेर्नुहोस् त।
He starts with verse 1 and same thing he repeats in verse 9 again.
भजन 8को 1 पद र 9 पदलाई विचार गर्नुहोस्। जसरी सुरु गरेका छन् त्यसरी नै अन्त्य भएको देख्छौँ हामी यहाँ।
And do you see that? He says, O Lord, our Lord, how majestic is your name in all the earth. Both same things.
तपाईँले यहाँ हेर्नु त, पद 1मा हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। अनि 9 पदमा पनि तपाईँले त्यही देख्नुहुन्छ।
If the psalm starts with this and the psalm ends with this, that means it is important, right?
त्यसैले यदि भजनकारले भजन सङ्ग्रहमा चाहिँ एउटा जुन कुराबाट सुरु हुन्छ त्यही कुराबाट अन्त्य हुन्छ भने यसको अर्थ भनेको चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर बुझ्नुपर्ने हुन्छ।
Okay, before we there are a few more things I want to very quickly look before we get into the text.
र यो मूल पाठलाई आज केलाउन भन्दा पहिले केही कुराहरू हामीले बुझ्न आवश्यक छ।
As you're thinking about God's majesty,
जसै तपाईँ परमेश्वरको महिमाको बारेमा विचार गर्नुहुन्छ,
and number one, notice in verse 1, right in the beginning, Psalmist David uses God's name, Lord, L-O-R-D, capital, Yahweh.
तपाईँले सुरुमै विचार गर्नुहोस् कि दाउदले परमेश्वरलाई सम्बोधन गर्दाखेरि परम प्रभु याहवे परमेश्वर भन्ने सम्बोधन गरेका छन्।
So this word, Jewish people use this word to describe God's personal name.
तर यहुदी मानिसहरूले चाहिँ परमेश्वरको व्यक्तिगत नाउँलाई जनाउनको निम्ति उनीहरूले यो नाउँ प्रयोग गर्दथे।
So David knows who Yahweh is.
र दाउदलाई राम्रोसँग थाहा छ कि याहवे परमेश्वर को हुनुहुन्छ भनेर।
He has a personal relationship with God,
अनि परमेश्वरसँग दाउदको चाहिँ व्यक्तिगत सम्बन्ध पनि छ।
a close knowledge of who God is.
परमेश्वर को हुन्छ भन्ने कुराको एकदमै निकट ज्ञान पनि छ उसलाई,
Because God of the Bible is God of covenant fellowship relationship.
किनकि बाइबलको परमेश्वर चाहिँ करारीय सम्बन्ध कायम राख्नुहुने परमेश्वर हुनुहुन्छ।
And the reason why David, the second thing, David knows Yahweh because Yahweh has revealed himself to him.
र दाउदले परमेश्वरलाई परमप्रभु भनेर चिन्नुको जान्नुको पछाडिको एउटा वास्तविकता के छ भन्दाखेरि परमेश्वर आफैले दाउद कहाँ प्रकट गर्नुभएको छ।
This is very important in our context, in Indian and Nepali context, okay?
र हाम्रो नेपाल र भारतको सन्दर्भमा यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
We are not trying to find who God is, what does he look like. We're not trying to guess it.
हामी क्रिस्चियनहरू चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर खोजिरहेको छैन, पत्ता लगाउन खोजिरहेको छैन, हामी अड्कल काटिरहेको छैनौँ।
He reveals himself to us.
हाम्रो परमेश्वरले आफैलाई हामी कहाँ प्रकट गर्नुहुन्छ।
So God has revealed himself to his people as Yahweh, I am who I am.
so परमेश्वरले आफैलाई म हुँ जो म हुँ, याहवे परमेश्वर, परमप्रभु परमेश्वरको रूपमा आफैलाई आफ्ना मानिसहरू कहाँ प्रकट गर्नुभएको छ।
We don't have to try to make him up what he looks like.
परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामीले त्यो सृजना गरिराख्नु, बनाइराख्नु आवश्यक छैन।
And you know what David talks in verse 1? He talks about his name.
त्यही भएर दाउदले जब पद 1मा कुरा गर्छन्, उसले सुरुमा परमेश्वरको नामबाट सुरु गर्छ।
And he says his name because name symbolizes the person.
दाउदले परमेश्वरको नाउँ यहाँनिर प्रयोग गरेको हामी पाउँदछौँ, किनकि नाउँले चाहिँ व्यक्तित्वलाई जनाउँदछ।
It's very different from how we understand in India and Nepal.
र नेपाल र भारतमा यो नामहरूलाई हामी कसरी बुझ्छौँ त्योभन्दा फरक बुझाइ छ बाइबलको बुझाइ।
People write the name of God on their cars, on their vehicles, or outside the door. They think this name is going to protect them, this name.
नेपालमा भारतमा के गर्छन् प्राय मानिसहरूले आफ्नो भगवानको नाम, ईश्वरको नाम कारमा, गाडीमा, विभिन्न ठाउँमा लेखिरहेका हुन्छन्, यो सोचेर कि यो यसरी मैले नाम लेखेँ भने यो ईश्वरले मलाई चाहिँ सुरक्षा दिनुहुन्छ, मलाई जोगाउनुहुन्छ।
And sometimes people will take that mala, they take and they take the name of God again and again. Or Christians, Jesus, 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 Jesus. That's not what it is talking about.
अनि कति गैर क्रिस्चियनहरूले के गर्छ, माला हुन्छ, माला लिएर अनि भगवानको नाम जपिरहेको हुन्छ। कति क्रिस्चियनहरूले पनि येशू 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 जपिरहेको हुन्छ।
When the Bible uses the word name, name means person.
तर बाइबलले जब नामलाई जनाउँदछ, नाउँ उल्लेख गर्दछ, त्यो नाउँले व्यक्तिलाई जनाउँछ।
So Yahweh, his name, name denotes who he is and what he does.
त्यही भएर याहवे यो जुन नाउँ छ परमेश्वरको नाउँ, यो नाउँले चाहिँ परमेश्वर को हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ भन्ने कुरालाई जनाउँदछ।
One more thing, number 4, in verse 1, we see one more thing.
र यो पद 1 मा अझ एउटा कुरा हामी देख्छौँ।
He says that his name is majestic.
अनि दाउद भन्छन् कि उहाँको नाउँ महिमामय, महिमित छ।
And this word majestic reminds of his royal splendor.
अनि यो महिमित, महिमामय भन्ने शब्दले चाहिँ परमेश्वरको एउटा राजक्रिय, एउटा वैभवशालीता, ऐश्वर्यतालाई जनाउँदछ।
It has to do with kingship. He rules, he reigns.
यो महिमामय भन्ने शब्द चाहिँ एउटा राजकीय शब्द हो। परमेश्वर राजा हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ भन्ने कुरालाई जनाउँदछ।
So right in the beginning, basically David wants us to know that Lord is mighty, amazing, awesome, glorious, and majestic.
र पद 1 मै सुरुमै दाउदले हामीले यो जानेका चाहन्छन् कि परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, महिमा परमेश्वर, महिमामय भव्यशाली परमेश्वर हुनुहुन्छ।
This Yahweh is not a God of just one kind of people.
यो याहवे परमेश्वर चाहिँ एक प्रकारको मानिसहरू जस्तो परमेश्वर हुनुहुन्न।
This Yahweh doesn't live on just one small mountain.
अनि यो याहवे परमेश्वर चाहिँ एउटा सानो एउटा पहाडको टुप्पामै उहाँ सीमित हुनुहुने, त्यहीँ बस्नुहुने परमेश्वर हुनुहुन्न।
You cannot limit him in a small building. You cannot do that. This Yahweh is much bigger.
अनि यो याहवे परमेश्वरलाई एउटा घरको एउटा कोठामा सीमित राख्न मिल्दैन। उहाँ अति महान परमेश्वर हुनुहुन्छ।
He is king. He rules over everything.
याहवे परमेश्वर राजा हुनुहुन्छ, उहाँले सबै थोकमाथि शासन गर्नुहुन्छ।
Everyone is under his rule.
अनि हरेक सबै थोक सबैजना उहाँको शासन मुनि छन्।
So basically verses 1 and 9 are designed to evoke feelings of worship in our hearts and mind.
र पद 1 र 9 हामीमा परमेश्वरप्रतिको आराधना उस्काउनको निम्ति यहाँ कोसिस गरिरहेका हामी देखिन्छौँ।
So as soon as you read these verses, you should fall down on your knees and say, Lord, you are great, you're amazing, you're awesome, you're mighty.
जब जब तपाईँले पद 1 पढ्नुहुन्छ, 9 पढ्नुहुन्छ, तपाईँ आफ्नो घुँडा टेक्नुपर्छ र तपाईँले भन्नुपर्छ कि परमप्रभु परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ अद्भुत हुनुहुन्छ भनेर तपाईँ आराधनामा घुँडा टेक्नुपर्छ।
Sometimes people think music moves our heart and emotions.
मानिसहरूले कतिचोटि के सोच्छन् थाहा छ तपाईँलाई कि सङ्गीतले चाहिँ हाम्रो भावनाहरूलाई चाहिँ, हाम्रो हृदयलाई चाहिँ उस्काउँछ, उत्तेजित पार्छ भनेर सोच्छन्।
No, true Christians are moved by truth about God.
तर साँचो क्रिस्चियनहरू चाहिँ सङ्गीतले होइन, परमेश्वरको साँचो, परमेश्वरबारे साँचो सत्यताले उनीहरू चाहिँ उचालिन्छन्, उस्काइन्छन्, उत्तेजित हुन्छन्।
So when you hear great truths about God, your heart swells up with joy and worship.
जब तपाईँ परमेश्वरको बारेमा महान सत्यताबारे सुन्नुहुन्छ, तपाईँको हृदय चाहिँ आराधनामा एकदमै प्रफुल्लित भएर एकदमै उत्तेजित हुँदछ।
So along with David, you will say, Oh God, our Lord, you are so majestic. Your name is great. We will say that.
अनि तपाईँले पनि दाउदले जस्तै यसरी भन्नुहुनेछ कि हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ।
But my question is, do you know this God?
तर मेरो प्रश्न भनेको के तपाईँले यो परमेश्वरलाई चिन्नुहुन्छ?
Is this Lord your God?
के तपाईँको परमेश्वर बाइबलको परमप्रभु परमेश्वर हो?
Can you truly say with David, Oh Lord, my God, you are Lord, you are majestic?
के तपाईँ दाउदसँग साँच्चै भन्न सक्नुहुन्छ कि हे हाम्रा सर्वमान्य परमप्रभु, तपाईँ मेरो परमप्रभु, तपाईँ कति महिमामय परमप्रभु?
Can you say that? Okay, in this psalm, then David tells us three ways how Lord's name is majestic. Why is Lord majestic?
So अब यो दाउदको खण्डमा दाउदले हामीलाई परमेश्वरको नाउँ किन महिमित छ भन्ने कुराको तीनवटा कारण बताउँछ। तीनवटा।
Why is he so glorious? Why is he so royal?
परमेश्वर किन गौरवमय छन्, किन उहाँ महिमामय छन् भन्ने कुराको तीनवटा कारणहरू छन्।
So the Lord is majestic in three ways.
परमेश्वर तीनवटा तरिकाले, तीनवटा कारणले गर्दाखेरि महिमित अथवा गौरवमय हुनुहुन्छ।
And number one, in verses 1, 3, and 9.
अनि पहिलो चाहिँ तपाईँले पद 1 पाउनुहुन्छ, पद 3 र पद 9 पाउनुहुन्छ।
He displays his majesty in and through creation.
परमेश्वरले आफ्नो महिमा, आफ्नो वैभवता परमेश्वरले आफ्नो सृष्टिबाट उहाँले देखाउनुहुन्छ।
So we see that in verses 1, 3, and 9.
तपाईँले पद 1, 3 र 9 देख्नुहुन्छ त्यो वचनको पहिलो बुँदा।
Number two, he displays his majesty by using the weak to defeat the powerful.
दोस्रो वचनको दोस्रो बुँदा, दोस्रो कुरा, परमेश्वरले आफ्नो महिमा कसरी प्रकट गर्नुहुन्छ कि उहाँले कमजोरहरूलाई प्रयोग गरेर शक्तिशालीहरूमाथि विजय हासिल गर्नुहुन्छ।
And the number three, we will see in verses 4 to 8, he displays his majesty by giving man authority over his creation.
र तेस्रो, परमेश्वरले आफ्नो महिमा कसरी प्रकट गर्नुहुन्छ अथवा परमेश्वर कसरी महिमामय हुनुहुन्छ, तेस्रो कि परमेश्वरले सारा सृष्टिमाथि उहाँको तर्फबाट शासन गर्नलाई उहाँले अधिकार दिनुहुन्छ।
So very quickly, let's look at number one.
So पहिलो बुँदाबाट सुरु गरौँ।
How does he display his majesty in and through creation?
परमेश्वरले आफ्नो महिमा सृष्टिमा र सृष्टिबाट, सृष्टिद्वारा कसरी प्रकट गर्नुहुन्छ?
So David says, when I look at your heavens, when I look in verse 1 only, he says, you have set your glory above heaven. So basically talking about heaven, he says, when I look, verse 3, he says, when I look at your heavens, all the creation that I see, verse 1, 3 and 9.
पद 3 र पद 9लाई विचार गर्नुहोस्, पद 1 को खण्ड खबाट पनि विचार गर्नुहोस्। तपाईँका महिमाको स्तुति उच्च स्वर्गमा हुँदछ। पद 3ले भन्दछ, जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएको जुन र तारामाथि विचार गर्छु, हे सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ।
So basically when he looks at the creation, he sees God is majestic.
जब दाउदले के गर्छन्, उसले जब सृष्टिहरूतर्फ आफ्नो आँखा लगाउँछन्, उसले यही देख्छन् कि परमेश्वर कति महिमित परमेश्वर हुनुहुन्छ।
You can imagine David, when he was a small boy, he was a shepherd. Remember, do you know this story? You know David, right? You know his life.
तपाईँलाई दाउदको बारेमा तपाईँलाई थाहा छ, जब दाउद सानो थिए ऊ एक गोठाला थिए।
So he would go out and he'd be looking after his sheep. In the night, he would look up and he'll see the sky and he'll see all the moon and stars.
अनि दाउदले के गर्थे, गोठाला गर्नलाई भेडाहरू लिएर चराउन जाँदाखेरि उसले खुला ठाउँहरूमा उसले चराउन लाँदथे र राति उसले के गर्थे, आकाशतर्फ उसले आफ्नो आँखा उठाउँदाखेरि उसले ताराहरू चम्किरहेको देख्दथे।
But when Balu and I were coming, we were on the plane, and as we were coming into Kathmandu, we see massive mountain range, Himalayas, Sagarmatha, I think so. It's beautiful. Huh?
जब बालु र म इन्डियाबाट काठमाडौँतर्फ आउँदै थियौँ, प्लेनबाट हामीले सेता हिमालहरू, एकदमै कति गौरवमय हिमालहरू हामीले देखिरहेको थियौँ।
So when you see this creation, you see the one who has created is amazing.
र जब तपाईँले यी सृष्टिहरूलाई देख्नुहुन्छ, सृष्टिको सुन्दरतालाई तपाईँले विचार गर्नुहुन्छ, तपाईँले यही बुझ्नुहुन्छ कि यो सबै बनाउने कति सुन्दर, कति महान हुनुहुन्छ।
David knew that when he was a young boy as a shepherd.
Daud जब बालक थिए, गोठालो थिए, उसलाई त्यतिखेरै थाहा थियो।
And David understands this when he's a king. Even then he knows this.
र दाउद राजा भइसक्दा पनि उसले यो कुरा बुझेका छन्।
So that's why basically David is remembering Genesis 1 and he's saying, this is how God created this amazing universe.
र दाउदले यहाँ चाहिँ उत्पत्ति 1 अध्यायलाई याद गरिरहेका छन् र परमेश्वरले यसरी सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो भनी मनन गरिरहेका छन्।
And in verse 3 it talks about the works of your fingers.
अनि पद 3 चाहिँ परमेश्वरको हातको अथवा परमेश्वरको औँलाहरूको कामहरूको बारेमा यहाँ वर्णन गरिएको छ।
So two things very quickly. Basically, God was personally involved in creation. He created it.
यहाँ दुईवटा कुरा हामीले एकदमै विचार गर्नुपर्छ कि सृष्टिमा परमेश्वर आफै व्यक्तिगत रूपमा आबद्ध हुनुहुन्छ।
So everything you see, mountains and valleys and anything, sky, moon, sun, God created it with his own hands, personally involved in it.
र जे जति तपाईँ थोक तपाईँ देख्नुहुन्छ, यो त पहाडहरू, त उपत्यकाहरू, तपाईँले सूर्य चन्द्रमा, यी सबै सृष्टिहरू परमेश्वरले आफ्नै हातले बनाउनु भएको हो।
God created everything, but another thing just notice in verse 3, basically what God did, He set it in place. He put everything where it should be.
र पद 3 ले यो पनि भन्दछ कि परमेश्वरले सबै थोकलाई बनाउनु भयो, त्यति मात्र होइन, उहाँले जे जति बनाउनु भयो त्यसलाई तिनीहरूको आफ्नो ठाउँमा उहाँले स्थापित पनि गर्नुभयो, राखी पनि दिनुभयो।
The sun does what it is supposed to do, the moon does what it's supposed to do, the stars do what they're supposed to do. They do what God intended them to do.
यसको अर्थ यो हो कि सूर्यले जुन काम गरिरहेको छ परमेश्वरले त्यही काम गर्न निम्ति उसलाई स्थापित गर्नुभएको थियो। चन्द्रमाले जुन काम गरिरहेको छ अहिले त्यही काम गर्न निम्ति परमेश्वरले स्थापित गर्नुभएको थियो। ताराले जे काम गर्छ त्यही काम गर्न निम्ति परमेश्वरले स्थापित गर्नुभएको थियो।
And you know how did God do it? He just did it like this.
परमेश्वरले सबै कुरा कसरी बनाउनु भयो?
चुट्कीको भरमा।
Effortless, easy.
यो धेरै मेहनत गर्नु परेन, उहाँले सजिलो तरिकाले बनाउनु भयो।
God said, let there be light, there was light.
परमेश्वर जब भन्नुभयो त्यहाँ उज्यालो होस्, त्यहाँ उज्यालो थियो।
So whatever God said happened. Effort, easy, not difficult for him.
परमेश्वर जे जे भन्नुभयो सबै कुरा भयो। उहाँको निम्ति यो सृष्टि बनाउने कुरामा उहाँले त्यति बल मेहनत गर्नु परेन, सजिलो थियो।
It's not like Indian government and Nepali government.
यो नेपालको सरकार नेपाली भारतको सरकार जस्तो होइन, हुनु पर्ने।
It's 2020, we can't even build roads properly.
2020 भइसक्यो, एउटा राम्रो बाटोहरू पनि बनाउन सकेका छैनन्,
We can't even build bridges properly.
अनि राम्रो पुलहरू पनि बनाउन सकेका छैनन्।
Man has to put in a lot of effort. God, He just says, let it be, and it happens.
So मानिसहरूले बनाउनको लागि यति धेरै तपाईँले मेहनत परिश्रमहरू गर्नुपर्छ र पनि मानिसहरू चुक्छन्। तर परमेश्वरले चुट्कीको भरमा, बोलेकै भरमा वचनद्वारा सबै कुरा बनाउनुहुन्छ।
So what you and I need to do as believers, as Christians, when we see God's creation, when you see the star, when you see the sun, when you see the moon, when you see the mountains, when you see the valley, you must pause and say, wow, God did this. He is amazing.
त्यही भएर हामी क्रिस्चियनहरूले चाहिँ जब जब सृष्टिलाई हामी देख्छौँ, विचार गर्छौँ, जब हामी उपत्यकालाई हेर्छौँ, हामी पहाडलाई हेर्छौँ, हामी जब सूर्य चन्द्रमालाई विचार गर्छौँ, यो सबै कुरा देखेपछि हामीमा के हुनुपर्छ, हाम्रो प्रति उत्तर के हुनुपर्छ कि कति उदेकको यो सृष्टि, वाह परमेश्वरले यो सबै थोक बनाउनु भयो भन्ने प्रकारको प्रतिक्रिया हुनुपर्छ हामीमा।
Everywhere you see in Nepal, they say 2020, year of tourism. So they're calling people to see Nepal.
तपाईँले जता जता जानुहुन्छ तपाईँले भिजिट नेपाल 2020 देख्नुहुन्छ होइन। त्यसको अर्थ के भन्दाखेरि नेपाल आउनुहोस्, भ्रमण गर्नुहोस् भनेर नेपालीहरूले अहिले आह्वान गरिरहेका छन्, विज्ञापन गरिरहेका छन्।
And what do they have to show to the people around the world? What are they going to show them?
अनि संसारभरिको मानिसलाई हाम्रो नेपालले के देखाउँछ होला?
They're going to show them the mountains.
पहाड देखाउने हो, नदीहरू देखाउने हो, अनि उपत्यकाहरू देखाउने हो।
They're going to show them the rivers. They're going to show them the valleys. Who built it?
तर कसले बनाउनु भयो सबै कुराहरू?
Who created all this?
यो सबै त कसले सृष्टि गर्नुभयो?
God did it.
परमेश्वरले गर्नुभयो।
So what you and I need to do is think about God and worship Him.
र तपाईँ र मैले के गर्नुपर्छ, जसै सृष्टिलाई हेर्छौँ, परमेश्वरको बारे, परमेश्वरलाई उहाँबारे हामीले विचार गर्नुपर्छ र उहाँको आराधना गर्नुपर्छ।
And we need to ascribe greatness to Him, His name.
अनि उहाँको नाउँसँग जोडिएको महानता, महिमा त्यो उहाँलाई हामीले दिनुपर्छ।
Have you ever done that?
र तपाईँले त्यो कहिले गर्नुभएको छ?
Do you ever take a pause and say, Lord, you're amazing?
कहिले तपाईँले यसो पहाडहरू हेर्दा, हिउँहरू हेर्दाखेरि वाउ प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँ उदेक हुनुहुन्छ भनेर भन्नुभएको छ?
Are you're so concerned about your life, your problems, your money, your sickness, your job, that you don't even take time to think about God's grandeur?
कि तपाईँ आफ्नो जीवनको बारेमा, आफ्नो पैसाको बारेमा, आफ्नो रोगको बारेमा, आफ्नो करियर भविष्यको बारेमा यति फिक्री गर्नुहुन्छ, यति चिन्तित हुनुहुन्छ कि परमेश्वरको सृष्टिलाई हेर्ने, मनन गर्ने, परमेश्वरप्रति धन्यवाद हुने समय छैन तपाईँसँग।
Not only that, another thing David wants us to think about in verse 2.
दाउदले हाम्रो अर्को कुरा पनि सोचेको चाहन्छन्।
We see God's majesty in creation, but we see God's majesty when He uses the weak to defeat the powerful.
र परमेश्वरको महिमा, परमेश्वरको गौरव हामी सृष्टिमा देख्छौँ, तर त्यति मात्र होइन, परमेश्वरले कमजोरहरूलाई प्रयोग गरेर बलवानहरूलाई जसरी उहाँले पराजय गराउनुहुन्छ, त्यहाँ पनि परमेश्वरको हामी महानता, महिमा देख्छौँ।
Do you see that in verse 2? Do you see that?
तर त्यो पद 2 देख्नुहुँदैछ, पद 2 परमेश्वरले के गर्नुहुँदैछ?
Out of the mouths of babes, little children, little children, right?
यहाँ शिशुहरू दुधे बालकहरूको ओठबाट भन्दैछ, यहाँ
Little children. You have established strength
तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ
to do what? To still the enemy and the avenger.
अनि तपाईँको शत्रुको कारणले, अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ।
Think about it. In verse 1, Psalmist has said that Lord is amazing. Look at what He's created. Verse 1.
र पद 1 यही भनिरहेको छन् कि दाउदले कि परमेश्वरले जे जति सृष्टि गर्नु हेर्नुहोस्, परमेश्वर कति महिमित छन्।
And if God is showing His majesty through all these big mountains, everything that we see,
परमेश्वरले आफ्नो महिमा चाहिँ जति उहाँले बनाउनु भएको विशाल सृष्टिहरूबाट प्रदर्शन गर्नुहुँदैछ भने,
and if you and I were writing Psalm 2, and if we were thinking we want to talk about God's glory even more, then we would come up with something bigger to show God's glory.
अनि त यदि तपाईँ र मैले यो भजन सङ्ग्रह लेखिरहेको हुन्थ्यो भने हामीले यसरी लेख्ने क्रममा हाम्रो अब अर्को बुँदा के हुन्थ्यो भने अब परमेश्वरको महिमा अझै धेरै शक्तिशाली कुराहरूद्वारा प्रकट भएको छ, प्रदर्शन हुँदैछ भने हामी देखाउन चाहन्छौँ।
Do you see what I'm trying to get at? Do you see that?
मैले के भन्नु खोज्दैछु बुझ्नुहुँदैछ तपाईँहरूले?
He's talking about mountains. He's talking about like the whole earth, so it includes mountains and seas and stars and everything, right?
किनकि यहाँ दाउदले अब सुरुमा के गर्दैछ परमेश्वरको महिमा देखाउनलाई कि उसले सारा सृष्टिको बारेमा, पहाड पर्वत सबै थोकको बारेमा उसले कुरा गर्दैछ नि।
So And if we want to talk about God's glory more, we must talk about something bigger. Maybe angels, maybe.
र हाम्रो विचार यही हो कि जब हामी परमेश्वरको महिमाको बारेमा कुरा गर्छौँ, आजै हामीले परमेश्वरको महिमालाई वर्णन गर्नु निम्ति अझै ठुला ठुला शब्दहरू अथवा ठुला ठुला कुराहरूसँग हामी तुलना गर्नुपर्छ। सायद हामीले स्वर्गदूतहरूसँग तुलना गर्नुपर्छ जस्तो हामीलाई लाग्छ।
But God doesn't work like that. He works differently than us.
तर परमेश्वरले आफ्नो महिमा गर्ने क्रममा हाम्रो सोचाइ अनुसार गर्नुहुन्न।
His way of working are different beyond our understanding.
उहाँ फरक हुनुहुन्छ र उहाँको काम गर्ने तरिका हाम्रोभन्दा फरक, हाम्रो बुझाइभन्दा माथिको छ।
God is so powerful, He is so majestic that He does not need bigger, more glorious, more powerful people.
परमेश्वर यति शक्तिशाली, यति महिमामय आफैमा हुनुहुन्छ कि उहाँलाई अब अझै विशाल महिमामय थोकहरू मानिसहरूको उहाँलाई खाँचो पर्दैन।
But do you see what he'll do? He'll use small children.
परमेश्वरले के गर्नुहुँदैछ तपाईँ देख्नुहुँदैछ, उहाँले साना बालकहरूलाई पो चलाउनु हुँदैछ।
In other words, he'll use weak people.
यस अर्को शब्दमा उहाँले कमजोर मानिसहरूलाई चलाउनुहुन्छ,
He'll use the powerless
शक्तिहीन मानिसहरूलाई उहाँले चलाउनुहुन्छ।
to do what?
के गर्नलाई?
To put an end to the enemy.
उहाँको शत्रुहरूलाई चुप गराउनलाई।
So if two countries go to fight with one another,
उदाहरणको लागि दुईवटा देशहरू एक आपसमा लडाइँ लड्दैछन्,
whom do they send to fight?
त्यो लडाइँमा यी देशहरूले आफ्नो तर्फबाट कसलाई पठाउँछन् होला?
Do they send little children?
कि उनीहरूले बच्चाहरूलाई पठाउँछ होला, साना नाना नानीहरूलाई,
Do they send babies?
सानो बालकलाई पठाउँछ होला?
No, they send powerful people
लडाइँको निम्ति त शक्तिशाली जनहरूलाई पठाउँछ, होइन र?
with huge army equipment, vehicles, tanks, and airplanes.
एकदमै सशस्त्र ठुला प्रहरीहरू, सैनिकहरू, ठुला ठुला गाडीहरू, ट्याङ्कहरू पठाउँछ, होइन?
But God is so powerful,
तर परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, उहाँ यति महिमित हुनुहुन्छ,
God is so majestic, He does not need the power of the world.
उहाँलाई संसारको शक्तिको खाँचो पर्दैन।
He will use powerless.
उहाँले त शक्तिहीनलाई चलाउनुहुन्छ, उहाँले त सानो कुराहरूलाई चलाउनुहुन्छ, उहाँले साना साना कुराहरूलाई चलाउनुहुन्छ आफ्नो शक्ति प्रदर्शन गर्नको निम्ति, शत्रुहरूलाई नाश गर्नको निम्ति।
He will use small things. He will use little things to display His power, to destroy the enemy. God is majestic.
परमेश्वर महिमामय हुनुहुन्छ।
True power is shown in God's power.
साँचो शक्ति चाहिँ परमेश्वरको शक्तिमा देखिन्छ।
And God will put an end to the enemy.
अनि परमेश्वरले साँच्ची नै आफ्ना शत्रुहरूलाई चुप गराउनु हुनेछ।
But how will the little ones put an end to God's enemies?
तर परमेश्वरका शत्रुहरूलाई कसरी परमेश्वरले साना दुधे बालकहरूद्वारा चुप गराउनुहुन्छ होला?
Out of their mouth.
तिनीहरूको मुखद्वारा।
Basically, when they sing praises of God, Yahweh.
जब यी साना बालकहरूले परमेश्वर याहवे परमेश्वरको प्रशंसा गाउँछन्, त्यसरी परमेश्वरले शक्तिशालीहरूको मुख चुप गराउनुहुन्छ।
And who can sing praises to God, Yahweh?
अनि याहवे परमेश्वरको प्रशंसा कसले गाउन सक्छन्?
Only those who really believe in Him.
ती मानिसहरूले मात्र जसले उहाँमा साँच्चै विश्वास गर्दछन्,
Only those who really truly worship Him.
ती मानिसहरूले मात्र जसले उहाँलाई साँच्चै आराधना गर्दछन्,
Only those who truly follow Him.
ती मानिसहरूले मात्र जसले साँच्चै उहाँलाई पछ्याउँदछन्,
Only those who truly know Him personally.
अनि ती मानिसहरूले मात्र जसले उहाँलाई व्यक्तिगत रूपमा साँचो गरी चिन्दछन्।
So these little children, when they live for God
यी साना बालकहरू भनेको जब उनीहरू परमेश्वरको लागि जिउँछन्, अनि जब उनीहरूले परमेश्वरको आराधना आफ्नो ओठहरूद्वारा गर्छन्,
and they worship with their mouths, the enemy is defeated.
अनि परमेश्वरको शत्रुहरू हार्छन्।
But they get the strength from God. He is the one who establishes them.
तर यी साना बालकहरूले आफ्नो शक्ति चाहिँ परमेश्वरबाट पाउँछन्, किनकि परमेश्वरले नै यी साना बालकहरूलाई नियुक्त गर्नुहुन्छ।
And that is another reason why God is majestic.
अनि परमेश्वर किन महिमित हुनुहुन्छ? यो दोस्रो कारण हो।
And so David wants you and I to think about God's power.
दाउदले चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको शक्ति बारे विचार गरेको चाहनुहुन्छ।
God, this is how He's worked in history all the time.
परमेश्वरले इतिहासको कालखण्डभरि नै यसरी नै काम गर्नुभएको छ।
He does not need very powerful people.
परमेश्वरलाई एकदमै शक्तिशाली मानिसहरूको खाँचो पर्दैन।
So you and I think if Nepal has to be one, the Prime Minister must become a Christian.
हामी के सोच्छौँ भने यदि नेपालमा भएका मानिसहरूलाई यसुमा जित्नु छ भने हाम्रो प्रधानमन्त्री क्रिस्चियन बन्नुपर्छ भने हामी सोच्छौँ।
We think all the politicians should become Christian.
अथवा ठुला ठुला ओहदा भएका मानिसहरू, राजनीतिज्ञहरू चाहिँ क्रिस्चियन हुनुपर्छ अनि धेरै मानिसहरू ख्रिस्टमा आउँछन् भने हामी सोच्छौँ।
All the people who have PhDs, they should become Christian.
अथवा PhD गरेकाहरू डाक्टरहरू क्रिस्चियन हुनुपर्छ भने हामी सोच्छौँ, अनि चाहिँ मान्छेहरू क्रिस्चियन हुन्छ भने सोच्छौँ।
So this is how we think. We think powerful, high up, they can talk about God.
अनि हामी यस्तो सोच्छौँ कि शक्तिशाली मानिसहरू, उच्च स्तरमा भएका मानिसहरूले चाहिँ परमेश्वरको बारेमा कुरा गर्न सक्छन्, उनीहरू चाहिँ शक्तिशाली छन् भन्ने हाम्रो विचार हो।
No, but God delights in using the powerless,
तर परमेश्वर चाहिँ शक्तिहीनहरूलाई चलाउनमा उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ, साना साना नानीहरू चलाउनमा, आफ्नो बारेमा कुरा गर्नको निम्ति, उहाँको नाउँको प्रशंसा गर्नको निम्ति।
the little ones, to talk about Him. to sing praises to His name. This morning when you guys were coming here,
यस बिहानी जब तपाईँहरू यस ठाउँमा भेला हुनुहुँदै थियो,
did the police stop the traffic for you all to come here?
के तपाईँलाई ट्राफिक पुलिसले तपाईँलाई यहाँ, did the traffic police stop you from coming here?
No. Did the traffic police stop other people so that they make way for them to come here?
Okay, so के तपाईँहरू यहाँ आउँदाखेरि ट्राफिक पुलिसहरूले चाहिँ प्रधानमन्त्रीहरूलाई होइन त्यो सुरक्षा दिएर लगे जस्तो गरेर तपाईँलाई ल्याउनु भयो यहाँ चर्चमा पुलिसहरूले?
Ordinary people.
हामी साधारण मानिसहरू हौँ,
But God delights in using ordinary people.
तर परमेश्वर हामी जस्तै साधारण मानिसहरूलाई चलाउनमा उहाँ प्रसन्न हुनुहुन्छ।
His power, His majesty is displayed in ordinary people.
परमेश्वरको महिमा, परमेश्वरको शक्ति चाहिँ साधारण मानिसहरूद्वारा प्रदर्शन हुँदछ।
But what do we need to do?
तर हामीले चाहिँ के गर्नुपर्छ?
Sing praises to His name.
उहाँको नाउँको प्रशंसा गाउनुपर्छ।
So one more thing we want to see, the final thing, how God's majesty is displayed.
परमेश्वरको महिमा कसरी प्रकट भएको छ, कसरी प्रदर्शन गर्नुहुन्छ भन्ने कुराको फेरि तेस्रो तरिका हेर्छौँ हामी।
In verses 4 and 8, 4 to 8.
र 4 देखि 8 पदसम्म हेर्नु त,
God displays His majesty by giving man authority over creation.
परमेश्वरले आफ्नो महिमा चाहिँ यसरी प्रकट गर्नुहुन्छ कि उहाँले मानिसलाई उहाँको सृष्टिमाथि अधिकार दिनुहुन्छ।
So in verses 4 to 8, Psalmist is trying to understand what is God doing with man and creation.
र पद 8 देखि 4 पददेखि 8 पदसम्म यही कुराहरू भइरहेको छ कि दाउदले यही कुरा हामीलाई बताइरहेको छ कि परमेश्वरले मानिसमा र मानिसद्वारा पृथ्वीमा के गर्नुहुँदैछ।
So remember verse 1, God is great.
तपाईँले पद 1 लाई याद गर्नुहोस् कि परमेश्वर महान हुनुहुन्छ,
His glory is above heavens.
उहाँको महिमा चाहिँ स्वर्गभन्दा पनि उच्चमा छ।
Verse 3, when we look at heavens,
र पद 3, जब हामी माथि स्वर्गतिर आकाशतिर हेर्छौँ,
we see the work of your fingers.
हामी परमेश्वरको हातका कामहरू देख्छौँ,
We see the moon and the stars.
हामी ताराहरू देख्छौँ, हामी चन्द्रमालाई देख्छौँ,
We see that, Lord, you have put it in place.
अनि हामी यो देख्छौँ कि परमेश्वरले नै तिनीहरूलाई राख्नु भएको छ।
Basically, all this creation is big.
र आधारभूत रूपमा साधारण रूपमा सारा सृष्टि चाहिँ एकदम विशाल छ,
This creation is huge, right?
एकदमै बृहत, एकदमै ठुलो छ यो सृष्टि, होइन, एकदमै उद्देकको छ यो सृष्टि।
It's amazing. But then in verses 4 to 8, suddenly he starts talking about man.
र 4 पददेखि 8 पदसम्म चाहिँ ऊ अब भजनकारले दाउदले चाहिँ अचानक मानिसको बारेमा कुरा गर्न थाल्छन्।
So on one hand, this universe is big.
अनि एकातर्फी हेर्ने भने यो ब्रह्माण्ड चाहिँ विशाल छ,
And how big is man?
त मानिस कति विशाल छ, कति ठुलो छ।
You know Mount Everest and man, if you stand in front of Mount Everest.
तपाईँले एउटा सगरमाथा र मानिसलाई तुलना गर्नुभयो भने सगरमाथाको फेदमा लगेर मानिस राख्नुभयो भने कति विशाल देख्नुहुन्छ मानिसलाई।
So that is why in verses 4 and 4 basically, David looks at man and says, what is man? This is a rhetorical question.
त्यही भएर जब दाउदले सबै सृष्टिलाई विचार गर्छ, सृष्टिको महानतालाई विचार गर्छ अनि मानिसबारे विचार गर्छ, अनि उसले भन्छन् मानिस के हो,
Yeah, why do you think about man?
मानिसको बारेमा तपाईँ किन फिक्री गर्नुहुन्छ भनेर,
Why do you care for man?
तपाईँ मानिसको किन वास्ता गर्नुहुन्छ?
Look at the stars.
चन्द्रमा, ताराहरूलाई हेरौँ, जुनलाई हेरौँ, घामलाई, सूर्यलाई हेरौँ, पहाडलाई हेरौँ, उपत्यकालाई हेरौँ, नदीहरूलाई हेरौँ, सृष्टिलाई हेरौँ, अब मानिसलाई हेरौँ।
Look at the moon. Look at the sun. Look at the mountains. Look at the valleys. Look at the river. Look at the creation. And now look at this man. You see that?
देख्नुहुन्छ मानिसलाई?
Is there any comparison?
त्यो तुलना गर्नको केही योग्यता छ त्यहाँ?
These all look amazing, huge, big.
यो सबै बाँकी सृष्टि ब्रह्माण्ड यति उद्देकको, यति विशाल, यति महान छ, तर मानिस के हो तर?
But what is man? What is man? And yet you care for man.
अनि र पनि तपाईँले यो मानिसको वास्ता गर्नुहुन्छ।
I think about this, brothers and sisters.
जब दाजुभाइ तथा दिदीबहिनीहरू यसबारेमा विचार गर्दाखेरि
We are not the center of this universe.
हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यस ब्रह्माण्डको केन्द्रमा हामी छैनौँ।
When man dies, the sun does not stop rising up.
जब मानिस मर्छ सूर्य उदाउन छाड्दैन।
When somebody dies in our family, the rivers still run as they're running.
हाम्रो परिवारमा जो कोही मरे तापनि नदी बगि नै रहन्छ।
You name big people, people in history have come and gone.
तपाईँले इतिहासबारे विचार गर्नुहोस्, इतिहासमा कति शक्तिशाली मानिसहरू आए गए।
And Nelson Mandela in South Africa,
दक्षिण अफ्रिकामा नेल्सन मण्डेला आए,
Mahatma Gandhi in India,
भारतमा महात्मा गान्धी आए, नेपालमा राजकीय परिवार आए।
and the royal family in Nepal. You remember, they came and they went.
तपाईँलाई याद छ, तिनीहरू आए, तिनीहरू गए, तर यी घटनाहरू एकपछि अर्को घटि नै रहन्छ।
Things keep on happening. Imagine if the sun stops rising up.
तर कल्पना गर्नुहोस्, यदि सूर्य उदाउन छाड्यो भने के हुन्छ?
This is what David is getting at. What is man?
त्यही भएर दाउदले भन्दैछन् कि मानिस के हो र?
And yet God would take care of this man.
र पनि परमेश्वरले यो मानिसको वास्ता गर्नुहुन्छ।
And then in verse 5, David says that you've created him a little lower than angels, heavenly beings.
अनि दाउदले भन्दछन् कि मानिसलाई तपाई परमेश्वरले स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भएको छ।
The language, the word that is used in Hebrew, it also could be used for God.
र sorry, okay, यहाँ स्वर्गीय प्राणीहरू भन्ने शब्द प्रयोग गरेको छ र हिब्रू भाषाबाट हेऱ्यो भने यो शब्दहरू चाहिँ परमेश्वरको सन्दर्भमा पनि यो प्रयोग गरिएको हुन्छ कतिचोटि।
The word heavenly being could be used for God. So angels or God, Elohim. So the reason why David can say that because man is created in God's image. Only man, he's the pinnacle of creation. Only man is created in God's image, nobody else.
So दाउदले यही भनिरहेका छन् कि मानिस मात्र परमेश्वर सृष्टिको उत्तम सृष्टिमा चरम बिन्दुमा बनाउनु भयो अनि मानिस मात्रै परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो।
So what is man? Man is nothing in one sense.
र एक अर्थमा हेर्ने भने मानिस केही पनि होइन,
But God created man in his image,
तर मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ, उहाँका आफ्नै प्रतिरूपमा परमेश्वरकै प्रतिनिधित्व गर्नको निम्ति अनि उहाँको तर्फबाट एक प्रतिनिधिको रूपमा काम गर्नको निम्ति
in his likeness, to represent God, to be his vice regent, to rule over all creation on God's behalf.
सबै पृथ्वीभरि नै सबै सारा सृष्टिमाथि परमेश्वरको तर्फबाट शासन गर्नको निम्ति।
So in a sense, man does have a huge position.
एक अर्थमा फेरि मानिसको ओहदा उसको एकदमै उच्च ओहदा छ, ठुलो जिम्मेवारी छ।
But this high position is not by himself. God has given him this position.
तर यो मानिसको यो उच्च ओहदा ऊ मानिसको आफैभित्र आफैले कमाएको, आफै योग्य भएर पाएको ओहदा होइन, तर परमेश्वरले दिनुभएको ओहदा हो।
Well, that is why in verse 6, 7, 8, you have given him dominion.
त्यही भएर 6, 7, 8 ले भन्दछ कि तपाईँले मानिसहरूलाई शासक बनाउनु भएको छ।
And in verse 6, last line, you have put all things under his feet.
अनि पद 6 खण्ड खले भन्दछ कि सबै थोक तपाईँले नै मानिसको पैतालामुनि राखिदिनु भएको छ।
And all sheep and oxen, all the beasts of the field,
सबै भेडा बाख्रा र गाई गोरु, वनका सबै पशुहरू, आकाशका पन्छीहरू
all the birds of heaven, everything that passes on the sea.
र समुद्रका माछा र समुद्रभित्र पौड्ने सबै जन्तुहरू।
No wonder man can go to the moon.
त्यही भएर मानिस चन्द्रमा पनि जान सक्छन्।
That's why man can climb on Sagarmatha.
त्यही भएर मानिसहरू यही परमेश्वरबाट अधिकार पाएको कारणले गर्दाखेरि सगरमाथा पनि चढ्न सक्छन्।
That's why a small man can control a big elephant.
त्यही भएर यति सानो मानिसले पनि यति ठुला विशाल हात्तीहरूलाई आफ्नो नियन्त्रणमा लिन सक्छ।
And that's why a small man can kill a massive whale in the sea.
त्यही भएर यति सानो मानिसले समुद्रमा पाइने ठुलो विशाल व्हेल माछालाई पनि मार्न सक्छ,
God gave him dominion over all things.
किनकि परमेश्वरले नै मानिसलाई यी सबै थोकमाथि अधिकार दिनुभएको कारणले गर्दाखेरि हो।
Do you see that? And when man does this, it glorifies God.
तपाईँ देख्नुहुँदैछ, जब मानिसले परमेश्वरबाट पाएको अधिकार प्रयोग गर्छन्, परमेश्वरलाई यसले चाहिँ महिमा दिँदछ।
Everything man can do, it's because God allowed him to do it.
so मानिसले जे जे कुराहरू गर्न सक्छ, यसको पछाडिको कारण यही हो कि परमेश्वरले मानिसलाई त्यो गर्न सक्ने बनाउनु भएको छ, अधिकार दिनुभएको छ।
So when man reaches the moon, then we don't say, wow, man is great.
त्यही भएर जब मानिस चन्द्रमामा पाइला टेक्छन्, हामीले मानिस कति महान छ भनेर भन्ने होइन,
No, we say, wow, God is great. He allows man to reach the moon.
तर भन्नुले यो भन्नुपर्छ कि परमेश्वर कति महान छन् कि उहाँले मानिसहरूलाई चन्द्रमामा पाइला टेक्न पनि उहाँले अनुमति दिनुभएको छ।
When somebody climbs Mount Everest, we don't say, wow, that man is so brave.
र जब कोही मानिस सगरमाथामा आरोहण गर्छन्, सगरमाथामा चढ्छन्, हामीले चाहिँ मानिसलाई हेरेर वाह त्यो मानिस कति महान, कति साहसी भनेर भन्ने होइन।
We say, yes, yes, but God enabled him to do this impossible task.
त्यो मानिस साहसी होला, तर पनि परमेश्वरले नै त्यो मानिसलाई सगरमाथा चढ्न निम्ति सक्षम बनाउनु भयो भनेर हामीले बुझ्नुपर्छ।
And in all this, and not only this, when a gardener, when a farmer in the village farms and grows crops, God is glorified through that in everything.
र यति मात्र होइन, जब कोही किसानले आफ्नो खेतीपाती गर्छ, धान मकै फलाउँछ, यसले चाहिँ परमेश्वरको महिमा हुँदछ।
When you go about doing ordinary jobs, in that God is glorified through your job, through your work.
र तपाईँ जे जस्तो काम गर्नुहुन्छ, जहाँ हुनुहुन्छ, त्यो ठाउँहरूमा परमेश्वर तपाईँहरूद्वारा महिमित हुनुहुन्छ,
Because in all this, you are taking dominion over this earth.
किनकि तपाईँहरूले सबै पृथ्वीमाथि शासन गर्नुहुन्छ।
The reason why you're able to do it is because God allows you to do it.
र सबै थोकमाथि तपाईँले आफ्नो हैकम जमाउनुको पछाडिको कारण भनेको परमेश्वरले तपाईँलाई त्यसको योग्य बनाउनु भएको छ।
You know, if God wasn't with man, what would happen to man in this world? Do you know that?
तपाईँले कल्पना गर्नुहोस्, यदि परमेश्वर यस संसारमा हुनुहुन्थेन भने मानिसको हालत के हुनेछ होला?
We would be extinct, we'd be gone, we would perish.
हामी यस ठाउँबाट हामी आलोप हुनेछौँ, हराएर जानेछौँ।
Do you know coronavirus? Everybody is scared of coronavirus, right?
Corona भाइरसको तपाईँलाई थाहा छैन, सबैजना एकदम त्रासित छन्।
How big is coronavirus?
Corona virus कति ठुलो छ होला,
But it can kill man.
यसले मान्छेलाई मार्न सक्छ।
So we could die, we could perish, but God protects man and He keeps him here.
तर यो कोरोना भाइरसले सबै मानिसलाई मार्न सक्छ, तर परमेश्वरले मानिसलाई सुरक्षा दिनुहुन्छ। त्यही भएर हामी पनि आज सुरक्षित छौँ।
So when we see man's dominion, what should we do? What should the response be?
र जब मानिसहरूको तपाईँले शासन देख्नुहुन्छ, हाम्रो अब प्रत्युत्तर कस्तो हुनुहुन्छ, कस्तो हुनुपर्छ?
Verse 9. Verse 9.
पद 9 नै हाम्रो प्रत्युत्तर हुनुपर्छ।
We say, O Lord, our God, how majestic is your name in all the earth.
हामीले यही भन्नुपर्छ कि हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ।
Do you notice in verses 4 to 8, David talks about man, but then he goes on to praise God, not man.
तपाईँ विचार गर्नुभयो दाउदले के गर्दैछ? पद 4 देखि 8 सम्म मानिसको बारेमा उसले वर्णन गर्दैछन्, मानिसको बारेमा कुरा गर्दैछन्, तर 9 पदमा आइपुगेर उसले मानिसको प्रशंसा होइन, परमेश्वरकै प्रशंसा गर्दैछन्।
Okay, so we need to praise God, right? We need to worship Him and honor Him.
किनकि हामीले पनि परमेश्वरकै प्रशंसा गर्नुपर्छ, होइन र? हामीले नै पृथ्वीमा परमेश्वरको नाउँलाई उच्च पार्नुपर्छ।
But is Psalm 8 only about this, or does it have to say anything more to us?
तर के भजनसंग्रह यति नै हो कि भजनसंग्रह अझै यसले हामीलाई केही बेसी कुराहरू बताइरहेको छ?
You know, if I stop here, then you could have heard the sermon in a synagogue, or even a Muslim person could preach the sermon.
अझै यदि मैले आजको वचन यहीँ राखेँ भने यो वचन चाहिँ तपाईँले यस्तो वचन तपाईँले सुन्नुहुनेछ, जुन वचन चाहिँ तपाईँले मन्दिरमा पनि सुन्न सक्नुहुन्छ, जुन वचन चाहिँ तपाईँले सभागृहमा पनि सुन्न सक्नुहुन्छ, त्यस्तो खालको वचनमै सीमित हुनेछ यो वचन।
But Psalm 8 has to say something to you about Jesus and me, and how do we respond to that?
र भजन सङ्ग्रह चाहिँ खालि यतिमै सीमित छैन, यतिमै सकिँदैन। भजन सङ्ग्रहले चाहिँ हामीलाई येशूको बारेमा केही बताउनुहुन्छ, हाम्रो बारेमा केही बताउनुहुन्छ र हामीले के गर्नुपर्छ भन्ने बारेमा बताइरहेको छ।
Because hundreds of years after this, the writer of Hebrews in chapter 2, which was read for us earlier, right?
र किनकि यस भजन सङ्ग्रह लेखेको सयौं वर्षपछि हिब्रूका लेखकले यही भजन 8लाई उद्धृत गर्दै लेखेका छन्, जुन चाहिँ अघि सञ्चालकज्यूले पढेर सुनाइसक्नु भएको छ। हामीले पाप स्वीकार पनि गरेका छौँ त्यो खण्ड सुनेर।
Exactly. Same passage was read for us earlier.
त्यही ठ्याक्कै त्यही खण्ड अघि भर्खरै हामीले पाप स्वीकारको प्रार्थना गर्दाखेरि पढेका थियौँ।
And in Hebrews 2 verse 9 it says, but we see him for a little while was made lower than the angels, namely Jesus.
र हिब्रू 2:9 पदमा यसरी लेखिएको छ, तर हामी येशूलाई देख्दछौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनु भयो, मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो।
So the writer of Hebrews is saying that Psalm 8 is not about man, but it is about the ultimate man.
र भजनकारले हामीलाई यही भन्दैछन् कि भजन सङ्ग्रह 8 चाहिँ खालि मानिसको बारेमा मात्र होइन, तर अन्तिम मानिस, मुख्य मानिस, आखिरी मानिसको बारेमा हो।
It is about the second Adam.
अनि यो मानिस चाहिँ दोस्रो आदम हो।
Jesus fulfills this psalm more than anyone else in this world.
अनि येशूले चाहिँ यो भजन सङ्ग्रह 8लाई चाहिँ संसार भएको सबै मानिसले भन्दा राम्ररी पुरा गर्नुहुन्छ।
So basically, verses 6, 7, 8, man should have had dominion over all the earth, right?
तपाईँले विचार गर्नुहोस् फेरि पनि भजन सङ्ग्रह 8 अध्यायको 6, 7, 8 पद अनुसार मानिसले सबै थोकमाथि उनीहरूले शासन गर्नुपर्ने होइन र?
But because of sin, because of the great fall, the man is unable to do this perfectly.
तर पापको कारणले गर्दाखेरि, पतनको कारणले गर्दाखेरि मानिसले सबै थोकमाथि आफ्नो शासन हैकम जमाउन सक्दैन।
Nobody can fulfill this role.
अनि कसैले पनि अब यो मानिसलाई दिएको भूमिका पुरा गर्न सक्दैन।
All the prophets failed to do that.
सबै अगमवक्ताहरूले यो भूमिका निभाउनबाट चुके, इस्राएलीहरू चुके, तर त्यसपछि येशू आउनुहुन्छ।
Israel failed, and then Jesus comes. He becomes man.
येशू मानिसको रूपमा आउनुहुन्छ।
He's the perfect man.
उहाँ चाहिँ सिद्ध मानिस हुनुहुन्छ, उहाँ मात्रै त्यो मानिस हुनुहुन्छ
He's the only man who can fulfill Psalm verses 5 to 8.
जसले भजन सङ्ग्रह 8मा पाउने 5, 6, 7 पदलाई पुरा गर्नुहुन्छ।
In his incarnation, Christ had authority and dominion over all the powers and authority of this universe.
त्यही भएर देह धारण भई आउनुभएको देहधारी येशू मात्र सबै थोकमाथि उहाँले सिद्ध अधिकार, एउटा शासन गर्न सक्नुहुन्छ।
Do you remember the Gospels? Have you read the Gospels? Matthew, Mark, Luke, John.
तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नाको सुसमाचार पुस्तकहरू पढ्नु भएको छ?
Do you remember Jesus has authority over demons?
तपाईँलाई याद छ कि येशूको चाहिँ दुष्टहरूमाथि त्यहाँनिर अधिकार उहाँले प्रदर्शन गर्नुभएको छ
Jesus has authority over diseases.
र रोगहरूमाथि पनि येशूले अधिकार जमाउनु भएको छ,
He has authority, dominion over death.
मृत्युमाथि पनि येशूले आफ्नो अधिकार देखाउनु भएको छ
Winds and waves obey him.
र आँधीले, समुद्रले पनि उहाँको हुकुम मान्छ,
Even fish obey him.
माछाले पनि येशूलाई मान्दछ।
He has perfect dominion.
येशूको शासन चाहिँ सिद्ध छ
He is the representative of mankind.
अनि येशू चाहिँ मानव जातिको चाहिँ सिद्ध प्रतिनिधि हुनुहुन्छ।
But when you read 1 Corinthians, 1 Corinthians chapter 15, Paul reminds us that the work of dominion of is not complete yet.
तर फेरि जब हामी पहिलो कोरिन्थीलाई पढ्दछौँ कि पावलले हामीलाई यही कुरा याद दिलाउँदैछन् कि यो शासन गर्ने, येशूको जुन शासन गर्ने काम चाहिँ सिद्ध भइसकेको छैन, सकिएको छैन,
It will happen one day in the future.
तर एक दिन भविष्यमा यो पुरा हुनेछ।
It is already but not yet.
यो शासनको काम, येशूले राज्य गर्ने काम सुरु भइसकेको छ तर खत्तम भइसकेको छैन।
This phrase in English, already but not yet, you need to know this phrase.
अनि अङ्ग्रेजीमा एउटा वाक्यांश छ जसलाई चाहिँ हामीले पहिले नै तर अझै बाँकी भन्ने शब्द प्रयोग गरेको छ।
In Hindi we say, ho chuka lekin abhi nahi, kintu abhi nahi.
हिन्दीमा चाहिँ हो चुका है किन्तु अभिनय, नेपालीमा भइसकेको छ तर आज बाँकी छ, अझै भइसकेको छैन।
And this is a very important thing to remember, understand.
अनि यो शब्दावली, यो वाक्यांशलाई सम्झिनु चाहिँ एकदमै महत्त्वपूर्ण छ।
So Jesus' dominion is complete, but not yet.
यसको अर्थ चाहिँ येशूको शासन अधिकार कम्प्लिट भइसकेको छ, पूर्ण भइसकेको छ, तर सिद्धिएको छैन।
One day in the future,
तर एक दिन भविष्यमा
when the devil is fully demolished,
जब उहाँले शैतानलाई पूर्ण रूपमा उहाँले नष्ट गर्नुहुनेछ
everything will be under Jesus' dominion.
अनि सबै थोक चाहिँ येशूको पावदान मुनि हुनेछ।
It is, but it will be.
येशूको पावदान मुनि छ तर उहाँको पावदान मुनि एक दिन मजाले हुनेछ।
One more, and finally, completely, fully, totally.
र त्यो दिनमा, त्यो भविष्यमा चाहिँ उहाँको शासन चाहिँ पूर्ण हुनेछ, अन्तिम आखिरी शासन हुनेछ।
And when that happens, every king, every prime minister, every kingdom, every nation, every animal, everything that you see will be under Jesus' rule.
र जब त्यो भविष्यको येशूको शासन आउँछ तब हरेक राजाहरू, हरेक प्रधानमन्त्रीहरू, हरेक पशु पन्छी प्राणी सबै थोक येशू ख्रीष्टको शासन मुनि आउनेछ।
And when that will happen, God's majesty will be displayed fully, completely.
जब त्यो हुन्छ अनि चाहिँ परमेश्वरको महिमा चाहिँ पूर्ण रूपमा प्रदर्शन हुँदछ।
So you remember when we started, we talked about two kinds of people.
तपाईँलाई याद छ जब हामीले वचन सुरु गर्यौँ, हामीले दुई प्रकारको मानिसहरूको बारेमा हामीले कुरा गर्यौँ।
So man-centered people who think that this world is all about them.
मानव केन्द्रित मानिसहरूले चाहिँ सारा संसार चाहिँ मानिसको बारेमा भनेर सोध्दछन्।
The problem with that understanding is they actually don't understand why God created them.
तर त्यस्तै प्रकारको विचारधारा, दृष्टिकोणको समस्या चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरले सबै थोक किन बनाउनु भयो त्यो कुरा उनीहरूले बुझेका छैनन्।
Because in trying to live for themselves,
किनकि ती मानिसहरू आफ्नै लागि जिउन कोसिस गरिरहेका छन्, आफैलाई सन्तुष्ट पार्न खोज्छन्
in trying to satisfy themselves, in trying to find their own potential,
र आफ्नै सम्भाव्यता पत्ता लगाउन खोज्छन् र तिनीहरू एकदमै भयानक रूपमा डरलाग्दो गरी चुक्छन्।
they fail terribly. Psalm 8 does not describe that kind of people.
र भजनसंग्रह 8ले त्यस्तो प्रकारको मानव केन्द्रित मानिसको बारेमा वर्णन गरेको छैन यहाँ,
Because they're not displaying God's glory.
किनकि ती मानिसहरूले परमेश्वरको महिमा प्रदर्शन गरिरहेका छैनन्,
Because instead they're bringing dishonor to God's name.
तर उनीहरूले परमेश्वरको नाउँलाई झनै अनादर ल्याइरहेका छन्।
But on the other hand, God-centered worldview,
तर अर्को फेरि तर्फ के छ भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वर केन्द्रित दृष्टिकोण विचारधारा छ
it helps you and me to live our potential, true, true potential.
र यो विचारधाराले चाहिँ हामीलाई परमेश्वरले वास्तवमा के उद्देश्यले बनाउनु भएको छ त्यो उद्देश्य अनुसार जिउनको निम्ति मद्दत गर्छ।
And when we are God-centered, then we actually live what we were made to be.
जब हामी परमेश्वर केन्द्रित हुन्छौँ, परमेश्वर केन्द्रित विचार लिन्छौँ, अनि हामीलाई परमेश्वर किन बनाउनु भयो, के को लागि, के उद्देश्यले, त्यो उद्देश्य अनुसार हामी जिउन सक्छौँ।
You know, Jesus is a representative, a perfect representative.
तपाईँलाई याद छ, येशू चाहिँ सबैभन्दा सिद्ध मानिसको प्रतिनिधि हुनुहुन्छ।
When you and I repent that we have not lived as we must,
जब हामीले जसरी जिउनु पर्ने हो त्यसरी जिउन सकेको छैनौँ भने हामी हाम्रो पाप स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ।
When you and I repent that we did not live for God and honor Him,
जब हामी परमेश्वरको निम्ति जिएनौँ, हामीले उहाँलाई आदर गरेनौँ भनेर हामी हाम्रो पाप स्वीकार गर्छौँ।
and we seek forgiveness of our sins,
जब हामी हाम्रो पापको क्षमा खोज्छौँ
and we accept the work that He has done for us in His life and His death on the cross,
अनि जब येशूले हाम्रो निम्ति गर्नुभएको काम, उहाँको जीवन अनि क्रुस, यो सबै हामी स्वीकार गर्छौँ
and we live to follow Him
अनि उहाँलाई पछ्याउनु निम्ति हामी जिउँछौँ
and worship God by following Jesus,
अनि येशूलाई पछ्याएर हामी परमेश्वरको आराधना गर्छौँ,
then we truly live to our potential.
अनि मात्र हामी परमेश्वरको महिमामय योग्यको जीवन जिउँछौँ।
You know, when we are united to Christ in faith, united, union with Christ, another very important phrase, union with Christ.
र हामी ख्रीष्टसँग एक भएका छौँ विश्वासद्वारा। तपाईँलाई यो याद गर्नुपर्छ, एकदमै महत्त्वपूर्ण वाक्यांश।
When we trust in Him, then we are united to Him in His life and in His death. We are one with Him.
जब हामी ख्रीष्टमा भरोसा गर्छौँ, हामी चाहिँ उहाँको जीवनमा र उहाँको मृत्युमा हामी एक भएका हुन्छौँ।
So we've died to sin.
यसको अर्थ हामी पापको लेखी मर्यौँ,
We've been raised from death.
हामी अब मृत्युबाट पुनर्जीवित उठेका छौँ
Now we are seated on the high, in heavenly places with Jesus.
अनि हामी येशूसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौँ।
And Jesus is the perfect man.
अनि येशू चाहिँ सिद्ध मानिस हुनुहुन्छ, उहाँ चाहिँ दोस्रो आदम हुनुहुन्छ।
He is the second Adam. And in Him, you and I can be what we were intended to be.
र येशूमा रहेर चाहिँ हामी पनि परमेश्वरले हामीलाई जे उद्देश्यले बनाउनु भएको छ त्यो उद्देश्य पुरा गर्न सक्छौँ।
And one in the future.
र एक दिन भविष्यमा,
Remember, already but not yet.
पहिले नै तर भइसकेको छैन भन्ने यो शब्दलाई याद गर्नुहोस् है, पहिले नै तर भइसकेको छैन।
Already but not yet. So we are with Jesus in heaven.
हामी येशूसँग स्वर्गमा छौँ,
We are ruling with Him already.
हामी उहाँसँगै भएर अहिले शासन गरिरहेका छौँ।
We have dominion over everything, but not yet.
पहिले सबैमाथि हामीले शासन गरिरहेका छौँ, तर भइसकेको छैन।
One day fully.
तर एक दिन पूर्ण रूपमा हुनेछ भविष्यमा, नयाँ सृष्टिमा, नयाँ स्वर्गमा, नयाँ पृथ्वीमा परमेश्वरको महिमा त्यतिखेर हामी पूर्ण रूपमा प्रदर्शन गर्नेछौँ।
In the future, in the new creation, and new heavens, new earth, we will display God's glory. Exactly how Psalm 8 wants us to.
र भजनसंग्रह 8ले हामीले जसरी परमेश्वरको महिमा गरेको चाहन्छ त्यसरी हामी महिमा एक दिन भविष्यमा गर्नेछौँ।
Isn't that a glorious hope?
के त्यो हाम्रो निम्ति महिमामय आशा होइन र?
Is this what you're living for?
के तपाईँ यसकै निम्ति जिराख्नु भएको छ?
Is this what you're looking forward to?
के तपाईँ यही भविष्यलाई हेरिराख्नु भएको छ?
Is this what gives you hope and purpose in life?
के तपाईँलाई यही भविष्यले चाहिँ आज जीवनमा उद्देश्य दिँदछ, आशा प्रदान गर्दछ?
Isn't it sad that we try to find hope here?
यदि तपाईँले आफ्नो आशा यहाँ पृथ्वीमा खोज्ने कोसिस गर्नुभयो भने यो दुःख लाग्दो कुरा होइन र?
Isn't it sad? Isn't it tragic that we try to live for things here and now?
यो यस संसारमा यही पृथ्वीमै सीमित कुराको निम्ति हामीले जिउन खोज्नु भनेको यो चाहिँ एकदमै दुःखमय कुरा होइन र?
If only if I have a better job, I'll be a better person.
हामी यस्तो सोच्छौँ कि मेरो जागिर राम्रो भयो भने म राम्रो मानिस हुन्छु,
If only if I had more money, I'd be a better person.
यदि मसँग धेरै पैसा भयो भने म एकदमै राम्रो मानिस हुन्छु,
If I had the perfect husband or perfect wife, I would have a perfect life.
मेरो श्रीमती अथवा श्रीमान सिद्ध राम्रो एकदमै भयो भने मेरो जीवन एकदमै राम्रो हुन्छ भन्ने हामी सोच्छौँ।
The man that God wanted you to be happens when you follow God.
तर परमेश्वरले तपाईँ कस्तो मानिस बनेको उहाँ चाहनुहुन्छ त्यो त्यतिखेर मात्र तपाईँ हुनुहुनेछ जतिखेर तपाईँ उहाँलाई पछ्याउनुहुन्छ।
But for that, you have to trust in Christ.
तर त्यसको निम्ति तपाईँले ख्रिस्टमा भरोसा गर्नुपर्छ
And you have to follow Him.
अनि उहाँलाई तपाईँले पछ्याउनुपर्छ अनि तपाईँ उहाँको निम्ति जिउनुपर्छ।
And then you have to live for Him. And only then can you display God's majesty
अनि मात्र तपाईँले परमेश्वरको महिमा प्रकट गर्न सक्नुहुन्छ, प्रदर्शन गर्न सक्नुहुन्छ आफ्नो जीवनमा र आफ्नो जीवनद्वारा।
in and through your life. Now let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।